मन्थली नगरपालिकाको 14वटा वडाहरूमध्ये वडा नम्बर 6 भलुवाजोर एक हो। यस वडामा रहेको स्थानीय खोलाको नाम भालु खोला रहेको र दुई खोला मिलेको स्थानलाई भलुवाजोर भन्ने गरिन्थ्यो। त्यही खोलाको नामबाट यस क्षेत्रको नाम भलुवाजोर रहन गएको हो भन्ने एकातर्फको भनाइ छ भने अर्कोतर्फ माझी भाषामा खोलालाई जोल भनिन्छ र भलुवा जोल शब्दको अपभ्रंश भएर भलुवाजोर हुन गएको जनश्रुति रहेको पाइन्छ। यस वडा नगरपालिका निर्माण हुनुपूर्व भलुवाजोर गाउँ विकास समितिको रूपमा रहेको थियो। साबिकका 7वटा गाविसहरू मन्थली, कठजोर, सालु, सुनारपानी, भलुवाजोर, भटौली र चिसापानीलाई समेटेर 2071 साल मङ्सिर 16 गते नेपाल सरकारले पहिलो पटक मन्थली नगरपालिका घोषणा गरेको थियो। त्यसबेला भलुवाजोरलाई वडा नम्बर 11 र 12 कायम गरिएको थियो। राज्य पुनर्संरचनासँगै 2073 साल फागुन 27 गतेबाट लागू हुने गरी स्थानीय तह निर्धारण भएपछि भलुवाजोर मन्थली नगरपालिका वडा नम्बर 6 कायम भएको हो। हाल भलुवाजोरको वडा कार्यालय कुनौरीमा रही सेवा प्रवाह गर्दै आइरहेको छ। पर्यटकीय हिसाबले सुनकोशी, तामाकोशी नदी र तिलकेस्थान गढी मुख्य सम्भावित ठाउँहरू हुन्। धार्मिक हिसाबले तिलकेस्थान गढी, सेतीदेवी मन्दिर हुलाक डाँडा, तीन कुण्ड महादेव मन्दिर बेतिनी, खाडादेवी मन्दिर सेलेघाट, वडा नम्बर 6 र 1 मा पर्ने ढुङ्गेश्वर महादेव मन्दिर मुख्य स्थानहरू हुन्। यस वडामा माझी, तामाङ, छेत्री, बाहुन, दलित लगायतका जात जातिहरूको बसोबास रहेको छ। 31.59 वर्ग किलोमिटरमा फैलिएको यस वडाको पूर्वमा रामेछाप नगरपालिकाको वडा नम्बर 8, 9 पर्दछ भने पश्चिममा खाडादेवी गाउँपालिकाको वडा नम्बर 4 रहेको छ। त्यसैगरी उत्तरमा मन्थली नगरपालिका वडा नम्बर 1 र 7 तथा दक्षिणमा सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिकाको वडा नम्बर 7 पर्दछ। यस वडामा सामुदायिक तथा संस्थागत विद्यालय र बाल विकास केन्द्र सहित 9वटा शैक्षिक संस्थाहरू रहेका छन्, जसमा विद्यार्थी संख्या छात्र 250 र छात्रा 245 गरी जम्मा 495 रहेको छ भने 60 जना शिक्षक रहेका छन्। स्वास्थ्य चौकी र सहरी स्वास्थ्य केन्द्र गरी 6 जना र वडाको 5 जना गरी 11 जना कर्मचारी रहेका छन्। घरधुरी सर्वेक्षण 2081 अनुसार 771 घरधुरी रहेको यस वडाको कुल जनसङ्ख्या 4052 रहेको छ भने 18 वर्ष मुनिका बाल बालिकाहरूको संख्या 1263 रहेको छ। यस वडामा 17वटा बाल समूह र 1वटा बाल समूह सञ्जाल रहेको छ। यस मन्थली नगरपालिका वडा नम्बर 6 लाई बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि 2080 साल जेठ 8 गतेदेखि बालमैत्री स्थानीय शासन पद्धतिको अवलम्बन गरी अवधारणाको सुरुवात गरिएको थियो, जसको फलस्वरूप 2082 साल जेठ 28 गते बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। बालमैत्री स्थानीय शासन घोषणा गर्न आवश्यक 51वटा सूचकहरू पूरा गरी बालमैत्री वडा घोषणा गरिएको हो। बाल बालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारालाई सुनिश्चित गर्न गैर विभेदीकरण, बाल बालिकाको सर्वोत्तम हित, सर्वाङ्गीन विकास र अर्थपूर्ण बाल सहभागिताको सिद्धान्तमा आधारित रही बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण सहभागितालाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली, कार्यप्रक्रियालाई यस वडाले अगाडि बढाएको छ। यस वडामा बालमैत्री समितिहरू, बाल अधिकार समितिहरू, बाल समूहहरू, बाल समूह सञ्जालहरू, युवा क्लब, आमा समूह साथै विभिन्न सामुदायिक संस्थाहरू, टोल सुधार समितिहरू र मेलमिलाप केन्द्र क्रियाशील रहेका छन्। सचेत जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कर्तव्यनिष्ठ कर्मचारीहरू, जिज्ञासु बालबालिकाहरू र उत्प्रेरित सङ्घ संस्था तथा आम जनसमुदाय यस वडाका दरिलो र दिगो विकासको स्रोतका रूपमा रहेका छन्। तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा जारी बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068, घोषणा कार्यविधि 2070, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 दफा 12 को ग बमोजिम बालमैत्री स्थानीय शासन अवलम्बन गरी बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। मन्थली नगरपालिकाका निवर्तमान नगर प्रमुख रमेश कुमार बस्नेतले एक भव्य औपचारिक कार्यक्रमका बीच बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्नुभएको हो।
बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा 2082। गणतन्त्र नेपालको स्थापनापछि राज्यको पुनर्संरचना पश्चात बागमती प्रदेशको रामेछाप जिल्लामा अवस्थित मन्थली नगरपालिका अन्तर्गत 771 घरधुरी र 4052 जनसङ्ख्या, जसमध्ये महिला 1838, पुरुष 2214, बालबालिका 1321 जनसङ्ख्या भएको मन्थली नगरपालिका वडा नम्बर 6 ले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 29 बमोजिम वडालाई बालमैत्री शासनयुक्त वडा बनाउन बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पूरा गरेको हुँदा यस मन्थली नगरपालिका वडा नम्बर 6 लाई भव्य र गरिमामय समारोहका बीच प्रमुख अतिथि मन्थली नगरपालिकाका निवर्तमान नगर प्रमुख श्री रमेश कुमार बस्नेतज्यूद्वारा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भयो। इति सम्वत 2082 साल जेठ 28 गते रोज 4 शुभम।
बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाको औपचारिक कार्यक्रम अघि र्याली निकालिएको थियो। र्यालीमा जनप्रतिनिधि, शिक्षक, विद्यार्थी, राजनैतिक दलका प्रतिनिधि लगायतका व्यक्तिहरूको भव्य सहभागिता रहेको थियो। मन्थली नगरपालिका वडा नम्बर 6 को कार्यालयबाट र्याली सुरु भई वडाका विभिन्न ठाउँहरू परिक्रमा गरी पुनः वडा कार्यालयमा पुगी औपचारिक कार्यक्रम गरिएको थियो।
तालीलाई निरन्तरता दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राजनीतिक दलका नेताहरू र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले बालमैत्री स्थानीय शासन लागू हुनु गर्वको कुरा भएको बताउँदै यसको निरन्तरताका लागि आफ्ना तर्फबाट निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
विदेश जाने काम बाहिरबाट बच्चाहरू कति दुनियाँका छोराछोरी रोएर झोला बोकेर फर्किन नपरोस्, भरिसके जाने बाटो नदेखाइदिनु होला। राम्रो शिक्षा पायो भने हाम्रो बच्चाहरू यिनै बसेर यिनै काम गरेर खाने ठाउँ छ।
हाम्रो धेरै समयको प्रयासले हामी सबैजनाको 6 नम्बर वडावासीहरू सबैजनाको एकदम अथक प्रयासले आज हाम्रो यो वडा बालमैत्री घोषणा गर्न हामी सफल भएका छौँ। यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
आजको दिनबाट मन्थली नगरपालिकाका सबै वडा सहित यस वडा नम्बर 6 बालमैत्री शासनयुक्त, बाल श्रममुक्त, बाल विवाह मुक्त सँगसँगै अनिवार्य तथा निशुल्क शिक्षा सुनिश्चितता भएको वडा घोषणा भएको शुभ दिनबाट अबको दिनहरूमा हामीले हाम्रो तर्फबाट वा आफूले आफ्नो तर्फबाट यो शुभ कार्यलाई अर्थात् हाम्रा भविष्यका सन्ततिहरूको लागि नयाँ रूपरेखा कोर्ने कार्यक्रम सुरुवात भएको छ। आगामी दिनहरूमा यसले निरन्तरता पाउनेछ भन्दै आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यो स्थानीय बालमैत्री शासनयुक्त घोषणाको जुन एउटा स्वर्णिम युगमा हामी प्रवेश गरिरहेका छौँ। निःशुल्क शिक्षाका कुरा, बालबालिकालाई मनोरञ्जनका कुरा, स्वास्थ्यका कुरा, खेलकुदका कुरा सबै हिसाबले सुनिश्चित गर्नुपर्छ भन्ने संविधानले ग्यारेन्टी गरेका कुराहरूलाई आज हामी संस्थागत गर्ने यो महान अभियानमा हामी लागिरहेका छौँ।
आफ्नो छोराछोरीको उज्जवल भविष्यको सुन्दर सपना देखेको हुन्छ। त्यो सुन्दर सपना देखेर मात्रै हुँदैन, हामीलाई चुनौती छ। यो चुनौतीहरू भनेको 1 नम्बरमा बाबुआमाको पेसा, 2 नम्बरमा आर्थिक अवस्था, 3 नम्बरमा सामाजिक अवस्था, 4 नम्बरमा हाम्रो समाजको संस्कार, 5 नम्बरमा सङ्गत र त्यो वातावरणको अवस्थामा निर्भर रहन्छ।
स्वयंसेविका, शिक्षक, शिक्षिका र अभिभावकज्यूहरू र यहाँ समाजसेवी, बुद्धिजीवी सबैको महत्त्वपूर्ण भूमिका छ। आज बाल अधिकारलाई सम्पन्न गराउनको लागि आज हाम्रो घरदेखि लिएर आज हाम्रो ठाउँदेखि समाजमा, स्कुलमा, आज सबै ठाउँ आज हामीले बाल अधिकारका कुरा गरिरहे तापनि बाल अधिकारलाई हामी कतिको महत्त्वपूर्ण दिइरहेका छौँ त? वडाले, नगरले, राज्यले कतिको बाल अधिकारमा चासो दिएर लगानी गरेको छ त? बाल अधिकार सम्पन्न बनाउनको लागि आफ्नो ठाउँबाट गम्भीर हुन जरुरी छ।
18 वर्षभन्दा मुनिका बालबालिकालाई जता लैजाउँ भन्यो त्यतै जान्छन् अथवा काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ। त्यही भएर हामीले नीतिगत रूपमा यसलाई संस्थागत गर्ने क्रममा आज हामी 2 वर्षको अथक प्रयासपछि बाल मैत्री स्थानीय शासन वडा घोषणा गर्न सफल भएका छौँ।
आज बाल मैत्री घोषणा हुँदै गर्दा भोलिका दिनमा यसलाई कार्यान्वयन गर्ने अवस्थामा अभिभावकहरूको जिम्मेवारी ठुलो भूमिका रहन्छ। हामीले के भनिरहेका छौँ भने तपाईँका बालबच्चाहरू विद्यालय छन् वा बाहिर छन्, कहाँ गएका छन्, यी कुराहरू यदि बुझ्नको लागि एकचोटि आइदिनुहोस् भने तपाईँहरू उपस्थित हुन सक्नुहुन्न। आज त एक दिन यो कार्यक्रमको लागि सबै उपस्थित हुनुभएको छ, तर यही उपस्थित र यही उत्साह साथको लाई मध्यनजर राख्दै तपाईँहरूले भोलिका आमा यसलाई कार्यान्वयन गर्ने कुराहरूमा सबैले साथ दिनुभयो भने सफल होला।
आज हामीले बालमैत्री किन घोषणा गर्यौँ त? साँच्चै नै बाल विवाहको कुरा अनि साँच्चै नै विभिन्न कुराहरू छन्, ती कुराहरूलाई पहिलो त हामीले बुझ्न जरुरी छ। जब हामी बुझ्छौँ, आफ्नै घरबाट हामी सुरुवात गर्छौँ। हाम्रो साँच्चै नै अहिले बनेका यी सबै घरहरूमा बालमैत्री साँच्चै नै किचन छैनन्, अनि बालमैत्री धारा छैनन्, बालमैत्री बाथरुम छैनन्, लगायत यावत हाम्रा खुर्किलाहरू छैनन्। जब राज्यको नीति आयो, हामी अलिअलि देख्दछौँ विद्यालयमा अनि साँच्चै नै ती कार्यालयहरूमा साँच्चै नै बालमैत्री भौतिक संरचना बनेको देख्छौँ।
कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका निवर्तमान नगर प्रमुख रमेश कुमार बस्नेतले बालमैत्री ओडा घोषणा सभालाई सम्बोधन गर्दै तीनवटा कुरा सधैँ ख्याल गर्नुपर्ने बताउनुभयो।
आत्मिक विकास, बौद्धिक विकास, चारित्रिक विकासका कुराहरू हामी हेरिरहँदैनौँ। तसर्थ एउटा मान्छे पूर्ण रूपमा विकसित हुन भौतिक विकास मात्र होइन, उसका तमाम क्रियाकलापहरूको उत्तिकै विकास गर्न सकियो भने मात्रै एउटा पूर्ण समाज स्थापना हुन सक्दछ। त्यस दिशामा हामीले गर्नुपर्ने कामहरू धेरै चिजहरू छन्।
तिनै धेरै चिजहरू मध्येको हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूप्रति आजको हाम्रो समाजले गर्नुपर्ने दायित्वहरूप्रति हामीलाई सजग गराएको छ। विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले ती चिजहरूलाई हामीलाई सम्झाएको छ, सन्धि सम्झौताले हामीलाई डोर्याएको छ। त्यही डोर्याएको कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम बाल मैत्रीयुक्त स्थानीय स्वायत्त वडा घोषणा गर्ने हाम्रो जुन यो अभिभारा थियो, यो अभिभारालाई आज हामीले पुरा गरेका छौँ। हामीले बाल मैत्री भन्नाले अरू तीनवटा कुराहरू पनि यसमा सँगसँगै आउँछन्। बाल श्रम मुक्त वडा, बाल मैत्रीभित्र बाल श्रम मुक्त वडा घोषणा हुनुपर्छ, बाल विवाहको मुक्त घोषणा हुनुपर्दछ, बालबालिकाहरूले पढ्न पाउने सुनिश्चितता निश्चित भएको हुनुपर्दछ। यी तीनवटा कुराहरू सँगै आएर मात्रै हामीले बाल मैत्री वडा घोषणा गरेको अर्थ राख्दछ।
2 वर्षको अथक प्रयासपछि बालमैत्री वडा घोषणा गर्न सफल भएको बताउँदै बालमैत्री स्थानीय शासनलाई निरन्तरता दिनको लागि सधैँ सक्रिय भएर लागिरहनु पर्ने वडा अध्यक्ष अशोक कुमार तामाङ बताउनुहुन्छ।
आज 2082 साल 28 गते आउँदा हामीले घोषणा गर्यौँ, तर यो घोषणा मात्रै गर्नु भएन। म सबैजना सबै विद्यालय, स्वास्थ्य चौकी र आमा समूह स्वयंसेविकाहरूलाई के भन्न चाहन्छु भने बाल मैत्री शासनयुक्त घोषणा भनेको आजको घोषणाले मात्रै घोषणा गर्दैनौँ कि हामी अब मेरो कार्यकालसम्म अब 84को चुनाव नआउन्जेलसम्म यसलाई म कार्यान्वयन गरेर छाड्छु। अब बालमैत्री घोषणा भयो, यसलाई निरन्तरता दिनुपर्छ। भोलि निरन्तरता दिनु सक्यो भने सबै अभिभावक अहिलेको जस्तो जागरुक बनाउन सक्यो भने चाहिँ हामीले भोलिका दिनमा आउने निर्वाचित टिमले पनि त्यो यसलाई अगाडि बढाउन सकिन्छ। यसलाई हामीले सबैले सहयोग गर्नुपर्छ र मैले मात्रै चाहेर मात्रै हुँदैन र सबैले साथ दियो भने यो निरन्तर हुन सक्छ।